थानकोट नागढुङ्गा सिस्ने खोला सुरुङ मार्ग निर्माणको लागि ठेक्का सम्झौता हुने भएको छ। सुरुङ मार्ग निर्माणको सबभन्दा ठूलो अवरोधको रूपमा रहेको जग्गा अधिग्रहण र मुआब्जाको समस्या समाधान भएसँगै असोज 1 गते ठेक्का सम्झौता हुने भएको हो। बैंक ग्यारेन्टी सहितको प्रक्रिया सकेर जापानी कम्पनी सम्झौताका लागि यसै साता नेपाल आउन लागेको छ। सम्झौतामा नेपालका तर्फबाट सडक विभाग विकास सहायता समन्वय महाशाखाका प्रमुख अर्जुन जङ थापा र निर्माण कम्पनीका प्रमुखले हस्ताक्षर गर्नुहुनेछ। धादिङमा मुआब्जाको समस्या समाधान नहुँदा सुरुङ मार्ग निर्माणका लागि ठेक्का सम्झौतामा ढिलाइ भएको थियो। विस्फोट पदार्थ अभावका कारण सुरुङ मार्गको निर्माण कार्य सुरु गर्न केही समय ढिलो हुने सडक विभाग विकास सहायता समन्वयले बताएको छ। विस्फोटक पदार्थ भारतबाट आयात गर्नुपर्ने र त्यसको प्रक्रियामा जाँदा कम्तीमा 6 महिना लाग्ने बताएको छ। वास्तविक टनेल निर्माणको काम सुरु गर्न अझै 6 महिना लाग्ने भए पनि त्यसभन्दा अगाडि पहुँच बाटो निर्माण लगायतका तयारका कामहरू भने सुरु हुनेछन्। टनेल निर्माणको काम भने चैतपछि मात्र सुरु हुने विभागले जानकारी गराएको छ। काठमाडौँमा अहिलेसम्म 4 अर्ब 20 करोड रुपैयाँ मुआब्जा वितरण भइसकेको छ। सो सुरुङ मार्ग अन्तर्गत काठमाडौँतर्फ परेको करिब 300 रोपनी जग्गा मध्ये अधिकांश व्यक्तिको नाममा नै रहेको छ भने धादिङतर्फ परेको 109 रोपनी मध्ये 44 रोपनी जग्गा व्यक्ति तथा गुठीको नाममा रहेको आयोजनाले जनाएको छ। गुठीको नाममा करिब 23 रोपनी जग्गा रहेको छ। आयोजनाका अनुसार धादिङमा करिब 1 अर्ब रुपैयाँ मुआब्जा वितरण गर्नुपर्ने हुन्छ।